सर्बिया वर्क भिसा रिजेक्ट हुनेको कारणहरू के के छ त? Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो र नयाँ टपिकको साथमा हजुरहरूको माझ आइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा भिडियोहरू आइराख्नेछ, त्यसलाई चाहिँ हेर्दै र साथ पनि दिँदै गर्नुहोला। सर्बिया वर्क भिसा रिजेक्ट हुनेको कारणहरू के के छ त? सर्बियामा विशेष गरी चाहिँ मान्छेहरू तपाईँको hotel line, hospitality, IT sector, warehouse, ड्राइभिङमादेखि लिएर धेरै सेक्टरहरूमा काम गर्न आइराख्नु भएको छ। तर यहाँ आउन प्रोसेसिङ गर्नभन्दा अगाडिका के के कारणले गर्दाखेरि भिजा रिजेक्ट हुने चान्सेसहरू बढी हुन्छ त? म आज त्यसैको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। त्यही भएर चाहिँ को कसको भिजा आइरहेको छैन, किन ढिलो भइरहेको छ र के के कारणले गर्दाखेरि भिजा रिजेक्ट भइरहेको छ, जसले गर्दाखेरि फेरि पुनः चाहिँ तपाईँको दुईचोटि एप्लाई गर्नु परेको, पहिलाको रिजेक्ट भएर अथवा चाहिँ काम नभएर फेरि तपाईँको चाहिँ प्रोसेस फेरि सुरुबाट गर्नु परिरहेको छ, त्यो बारेमा चाहिँ हजुरहरूलाई हल्का डिफाइन गर्न खोजेँ, के के कारणले गर्दाखेरि चाहिँ भिजाहरू रिजेक्ट हुन्छ त। त्यसैको बारेमा चाहिँ सबैभन्दा पहिलो सेक्टरमा रहेको छ नो भ्यालिड वर्क पर्मिट अथवा जब अफर है। तपाईँको यसमा के हुन्छ भने सर्बियामा चाहिँ कुनै पनि कम्पनीले तपाईँलाई हायर गर्दैछ भने उनीहरूसँग अथोरिटी हुनु पर्यो, तपाईँलाई बोलाउनुको लागि एउटा जब अफर हुनु पर्यो र वर्क पर्मिट हुनु पर्यो। त्यो तपाईँको के हुन्छ भने यहाँ चाहिँ सर्बियनको इम्प्लोयर हुन्छ नि, जुन चाहिँ तपाईँलाई काम दिने हो, त्यो मान्छेसँग जब अफर अथवा चाहिँ वर्क पर्मिट छैन भने तपाईँहरूले चाहिँ आउनै सक्नुहुन्न, यहाँ काम गर्न आउनै सक्नुहुन्न। त्यही भएर चाहिँ यहाँको सर्बियनसँग चाहिँ वर्क पर्मिट पहिला सुरुमा हुनु पर्यो। दोस्रो नम्बरमा रहेको छ फ्रड जब अफर। नेपालको मेन पावरहरू हुनुहुन्छ अथवा एजेन्टहरूले काम गरिराख्नु भएको छ, उहाँहरूले के हुनुहुन्छ भने फ्रड तरिकाले, स्क्याम गर्ने तरिकाले, त्यो हिसाबले गर्दाखेरि मान्छेहरूसँग पैसा उठाउने अनि पैसा उठाएर चाहिँ पैसा लिएर भाग्ने, त्यो कारणले गर्दाखेरि पनि तपाईँको अर्को रिजन रहेको छ, फ्रडको कारणले गर्दाखेरि पनि तपाईँको भिसा चाहिँ एप्रुभल हुँदैन। तेस्रो नम्बरमा रहेको छ तपाईँको प्रोपर डकुमेन्टेसन। डकुमेन्टलाई के के कुराहरू चाहिन्छ त, होइन? तपाईँको प्रोपर डकुमेन्टेसन भएन भने पनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ भिजा रिजेक्ट हुन्छ। तपाईँको पासपोर्टमा डेट छैन, होइन? तपाईँको पुलिस रिपोर्ट छैन, तपाईँको भ्यालिड वर्क पर्मिट छैन, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भिसा रिजेक्ट हुने चान्स हुन्छ। यदि तपाईँको एजेन्ट अथवा चाहिँ तिनीहरूले चाहिँ प्रोपर डकुमेन्टेसन गर्दैछैन भने इमिडिएटली तपाईँको चाहिँ भिसा त्यतिकै रिजेक्ट हुन्छ है। चौथो नम्बरमा रहेछ पुवर भिजा इन्टरभ्यू भन्छ, होइन? यदि तपाईँले चाहिँ यहाँ सर्बियामा राम्रो कम्पनी हुन्छ, राम्रो कम्पनीहरूले तपाईँलाई चाहिँ यदि इन्टरभ्यू लिइरहेको छ भने यदि तपाईँले त्यसमा चाहिँ पर्फर्म राम्रोसँग गर्न सक्नु भएन, इङ्ग्लिसमा त्यो अनुसारले कुरा हुन्छ, इङ्ग्लिसमा तपाईँले बोलेर तपाईँले आफ्नो कामको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ बताउन सक्नु भएन, बोल्न सक्नु भएन भने, इन्टरभ्यूमा फेल भयो भने तपाईँको स्वतः तपाईँको भिजा रिजेक्ट हुने चान्सेस बढी हुन्छ है। त्यही भएर आफूले इन्टरभ्यू चाहिँ प्रिपेयर गर्नु होला। अनि पाँचौँ नम्बरमा छ, यदि चाहिँ तपाईँ चाहिँ पहिला चाहिँ कुनै देश गएर आउनुभएको, जस्तो चाहिँ सेन्जेन कन्ट्रीतिर तपाईँ जानुभएको छ, बाइचान्स उताबाट चाहिँ तपाईँको चाहिँ हुन्छ नि, तपाईँको सेन्जेन कन्ट्रीमा गएर पनि केही इनलिगल काम गरेर के गरेर तपाईँ डिपोर्ट भएर चाहिँ फेरि नेपाल आएर फेरि सर्बियातिर जान्छु भनेर तपाईँको त्यो सोचमा आउँदै हुनुहुन्छ भने, होइन, तपाईँको त्यहाँ पनि तपाईँको सेन्जेनको यो बाल्कन कन्ट्रीहरूको यिनीहरूको चाहिँ भिजाहरूको बारेमा सबै डकुमेन्टेसन हुन्छ, होइन, रिलेटेड हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ त्यसरी चाहिँ छ भने यदि आउँदै हुनुहुन्छ भने तपाईँको चाहिँ भिसा चाहिँ स्वतः रिजेक्ट हुन्छ है। त्यो कुरामा पनि है, मेन पावर अथवा एजेन्टहरू तपाईँको लाइसेन्सवाला छैन भने, तपाईँको त्यस्तो मान्छेले काम गरिरहेको छ भने, होइन, तपाईँको त्यस्तो खण्डमा पनि तपाईँको चाहिँ यो भिसा चाहिँ लाग्दैन है, भिसा रिजेक्ट हुन्छ। अर्को नम्बरमा रहेको छ भिजाको क्याटेगोरी। टाइप सी भिसा भनेको तपाईँलाई भिजिट भिसामा यहाँ पठायो भने तपाईँले चाहिँ काम गर्न सक्नु हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ डी भिसा लगाएर आउनुपर्छ। सी भिसा लगाएर आउनुभयो भने तपाईँ फेरि तपाईँको काम गर्न पाउनुहुन्न, तपाईँको रिजेक्सन भएर तपाईँ फेरि चाहिँ नेपाल फर्किनुपर्छ। त्यही भएर प्रोपर भिसा चाहिँ प्रोपर भिसा हुनु पऱ्यो है। त्यो कारणले गर्दाखेरि यदि तपाईँको प्रोपर भिसा भएन भने त तपाईँको त्यत्तिकै भिसा रिजेक्ट हुन्छ। र यिनीहरू नै थियो तपाईँको म्याक्सिमम् चाहिँ भिजा रिजेक्ट हुने कारणहरू, होइन। त्यही भएर चाहिँ यो भिजा रिजेक्ट नभओस्, होइन, राम्रोसँग आउन पाओस् भन्ने हिसाबले तपाईँले एउटा भरपर्दो मेन पावरबाट अथवा एजेन्टहरूबाट जो लाइसेन्सवाला छ, राम्रोसँग काम गरिरहेको छ, पहिला राम्रोसँग काम गरिरहेको छ भने त्यस्तो मान्छेहरू अथवा मेन पावरबाट एप्लाई गरेर आउनु होला। त्यो अनुसारले गरेर आउनुभयो भने तपाईँको भिसा चान्सेस रेसियोहरू बढेको हुन्छ। र त्यसै गरी तपाईँको प्रोपर डकुमेन्टहरू के के चाहिन्छ, होइन, त्यो अनुसारले प्रोपर डकुमेन्टहरू पुऱ्याउनु होला। त्यो कारणले गर्दा।
गर्दाखेरि पनि तपाईँको भिसा चाहिँ बढ्न सक्छ, भिसा रेसियोहरू बढ्न सक्छ, होइन। त्यसै गरी तपाईँले चाहिँ इन्टरभ्यूको लागि प्रिपेयर गर्नु होला। जति इन्टरभ्यूको लागि इङ्ग्लिसहरू चाहिन्छ, त्यो अनुसारले इङ्ग्लिसहरू चाहिँ अलि बढी बोल्न सक्ने खालको त्यो अनुसारले प्रिपेयर गरेर एउटा चाहिँ बोल्न सक्छु, सक्षम छु भनेर त्यो अनुसारले गर्नु होला। र कामहरू हुन्छ, आफूले जानेको कामहरूमा चाहिँ विशेष गरी आउनु होला। जे जान्नुभएको छ त्यो काममा विशेष आउनु हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ र भिसा लाग्ने चान्सेस पनि बढी हुन्छ, होइन। त्यसै गरी चाहिँ कुनै पनि सर्टकट नमार्नु होला। केही छिटो हुन्छ भनेर मान्छेलाई, एजेन्टलाई पैसा धेरै दिएर त्यो अनुसारले काम भन्छ, छिटो होला भनेर त्यसरी हुँदैन। सबैको एउटा टाइमिङ हुन्छ। यहाँ सर्बियाको 3 महिनाको भिसा टाइमिङ छ, होइन। त्योभन्दा 1 महिनामा काम गरिदिन्छु भनेर पैसा धेरै दिएर, एजेन्टलाई दिएर त्यसो नगर्नु होला। त्यसले गर्दा तपाईँलाई फ्रड अथवा स्क्याम अथवा चाहिँ तपाईँको भिसा रिजेक्ट हुने चान्सेसहरू बढी हुन्छ। त्यसैले के गर्नु भने सकभर अब हाम्रो नेपालमा चाहिँ सर्बियाको एम्बेसी छैन, होइन, तर हामीले इन्डिया गएर गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यदि नर्मल्ली तपाईँहरूले वेबसाइटहरूमा जुन वर्क पर्मिट आएको छ, त तपाईँले चाहिँ वेबसाइटहरूमा अथवा चाहिँ गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ कम्पनीहरूको के कस्तो छ, उनीहरूले ट्याक्सहरू पे गरेको छ कि छैन, अनि तपाईँको कम्पनी चाहिँ रनिङ छ कि छैन भनेर एकचोटि चाहिँ हेर्नु होला। अब त्यही अनुसारले चाहिँ तपाईँको सबै डिटेलहरू गुगलमा सर्च गर्नु भने जिमेलहरू हुन्छ, जिमेलमा चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गर्नु होला, मेलहरू गर्ने कोसिस गर्नु होला। त्यसले गर्दाखेरि तपाईँको भिसा इम्प्रुभ लाग्ने चाहिँ भिसा चान्सेसहरू बढी हुन्छ, होइन। त्यही यिनीहरू नै हो म्याक्सिमम् चाहिँ कुराहरू चाहिँ, होइन। यिनीहरू कुराहरूलाई ख्याल गर्नुभयो भने तपाईँको भिसा रिजेक्ट हुने चान्सेस एकदम कम हुन्छ। त्यही भएर तपाईँले भरपर्दो रूपमा राम्रोसँग चाहिँ तपाईँ आउन सक्नुहुन्छ। त्यही भएर आफूले आफू मात्रै एजेन्टको भरमा अथवा मेन पावरको भरमा नपर्नु होला। तपाईँले पनि आफ्नो तर्फबाट कसरी सहज हुन्छ, म आउन लागिरहेको कम्पनी चाहिँ कतिको गतिलो छ भनेर चाहिँ त्यो आफूले पनि तपाईँले पनि इन्क्वायरी गर्नु होला, होइन। त्यसै गरी चाहिँ मलाई पनि धेरै म्यासेज गरिराख्नुहुन्छ। मैले पनि अब सक्दो त्यो अनुसारले चाहिँ तपाईँहरूलाई चाहिँ कम्पनीहरूको बारेमा अथवा के कस्तो भनेर इन्फर्मेटिभ भिडियोहरू मैले बनाएर राखिरहेको छु। तपाईँले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्नको लागि चाहिँ मेरो च्यानलमै चाहिँ इन्स्टाग्रामको लिङ्क छ। तपाईँ चाहिँ मलाई फलो गरेर केही कुराहरू बुझ्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोला। र यस्तै इन्फर्मेटिभ भिडियोहरू आइराख्नेछ र चाहिँ हजुरहरूले सपोर्ट गर्दै गर्नुहोला। मैले यस्तै भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छु, इफोर्ट राख्दैछु र हजुरहरूले पनि सपोर्ट गर्दै गर्नुहोला भन्दै see you next video. Bye bye.